नेपालबाट दुई खुट्टा टेकेर आएको जनावरहरू सिंगापुर पुगेपछि चारवटा खुट्टा र हुलचियरमा टेक्ने भएका छन्। यस्ता ड्रामावाला जनावरहरूलाई नेपाल देशमा टेक्न चाहिँ नदिनु पर्ने हो। तर के गर्ने, हाम्रो नेपाली जनताले बोक्ने चलन छ। यिनीहरू अपराधी हुन्, घुसखोरी हुन् भन्यो भनेदेखि आम्मामामामा गालीको वर्षात हुन सक्छ। तर यिनीहरूलाई म भन्छु घुसखोरी, भ्रष्टाचारी, देशलाई दोहन गर्ने, लुटेर खानेहरू हुन्। अब जनावरहरू को हुन्? नेपालबाट दुई खुट्टामा चढेर हिँडेको प्लेनमा सिंगापुर आइपुग्दा हुलचेयरमा भनेपछि कस्तो अवस्था होला। सिंगापुर भनेको उयो डाँडा पारिपट्टि छ, ऊ त्यो डाँडा पारिपट्टि भन्दा उता सिंगापुर, यता मलेसिया। अब तपाईँहरू पत्याउनुहुन्छ होला कि पत्याउनुहुन्न? पत्याउनुहोस्, सिंगापुर मलेसियाबाट नजिकै छ। हो, यही भन्छु क्या, यो डाँडा पारिपट्टि सिंगापुर, यतापट्टि हामी छौँ होइन। अब सेरे र सेरिनी उहाँ पुगे, दुईटा जनावर नेपालबाट दुईटा खुट्टा टेकेर हिँडेको एयरपोर्ट आइपुग्दा हुलचेयर र चारवटा खुट्टामा हिँड्ने भयो। अब यिनीहरू जतिको ड्रामावाला मान्छे यो देशमै छैन, तपाईँहरूलाई थाहा छ। ए भगवान, के गर्ने होला र? हाम्रो नेपाल देशमा यी कुसुन्डाहरू जन्मिनु नै बेकार हो। यस्ता कुसुन्डाहरूले अझै पनि झोला बोकेर खाँदै हिँडेका कुसुन्डा, के एमालेका कुसुन्डाहरू त अझै सडकमा गएर मजाले बकेर बसिरहेको छ। 23 र 24 को आन्दोलनमा हामीले गरेको होइन, हामीले मारेको होइन भने सरकारमा को थियो त? तेरो बाउ गृहमन्त्री थियो त, तेरो बाउ प्रधानमन्त्री थियो त, मामपाको चोरहरू, खातेहरू।